Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले कुनै पनि HTML फाइलमा CSS लाई एड कसरी गर्ने भन्ने कुरा हेर्छौँ। यसको तिनवटा मेथड चाहिँ हुन्छ, सायद मैले पहिले पनि बताएको थिएँ, तर आज एउटा चाहिँ यसमा एउटा क्लास लिनु बनाउनु पनि जरुरी नै छ हैन, किनभने एड गर्न सकेसम्म चाहिँ आउँछ अब धेरै जसोलाई हैन, आउँदैन भने आजको भिडियोबाट चाहिँ हामीले कम्प्लिटली बुझिन्छ कि CSS लाई कसरी एड गर्ने। पहिलो कुरा हामीले एउटा आजको प्रोजेक्ट नम्बर 6 भनेपछि हाम्रो प्रोजेक्ट नम्बर 6 बन्छ आज हैन। ल, प्रोजेक्ट नम्बर 6 बनाउनको लागि यहाँ क्लिक गरेर 06 लेखे भयो, अनि यसभित्र गएर index.html बनाऊ, अनि अर्को बनाऊ style.css। ल, सुरुमा index.html मा बेसिक एउटा वेब पेजको एउटा हामीले चाहिँ फर्मेटिङ स्टार्ट गरौँ हैन। डकुमेन्ट बन्यो, ठिकै छ। अब यहाँ हाम्रो HR दिउँ एउटा, अनि प्याराग्राफ दिउँ, दुईटा प्याराग्राफ बनाऊँ, ठिक छ। अब प्याराग्राफमा यहाँ सुरुमा लेखौँ लरेम 50, त्यसपछि लेखौँ हामीले लरेम 50 त भयो, ठिकै छ। अझ एउटा लाइन ब्रेक दिउँ हामीले, अनि यहाँ हामीले लेखौँ लरेम 20, ए 50, यहाँ पनि 40 लेखौँ न, 40 भयो। ल, अब हाम्रो मेन गेम यहाँ चालु हुन्छ कि अब म बताउँछु अहिले है। ल, CSS मा CSS add गर्ने तरिका HTML मा भनेको चाहिँ इन्टर्नल, एक्सटर्नल र इनलाइन हो। तीन तरिका मेथड छ, इन्टर्नल, एक्सटर्नल र इनलाइन। इन्टर्नल भनेको फाइलभित्र, एक्सटर्नल भनेको फाइल बाहिर, इनलाइन भनेको लाइनमा। सक्यो त नि हैन। अब इन्टर्नल एड कसरी गर्ने, इन्टर्नल एड गर्ने तरिका हेरौँ। इन्टर्नलको लागि हेडमा गएर स्टाइल लेखे भयो, ओपनिङ र क्लोजिङ गर्दै भयो स्टाइल। अब तिमीहरूले गर्न सक्छौ। अब सुरुमा हाम्रो यसलाई लाइभ सर्भरबाट चाहिँ चालु गरौँ है। यो फाइललाई लाइभ सर्भरबाट स्टार्ट गरिसकेपछि हाम्रो कोड चाहिँ चालु भएको छ। अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ यो चाहिँ ठाउँ ठिकै छ, यो हामीले अहिले एक्सटर्नल इन्टर्नल पढिरहेछौँ होइन। ल, अब यसपछि इनलाइन पढ्छौँ, त्यसपछि एक्सटर्नल है। ल, अब जस्तो यहाँ चलिरहेको छ होइन, बडीभन्दा पहिला हामीले एउटा h1 लेखेर हेडिङ भयो होइन। ल, हेडिङ ठिक छ। फुटर पनि लेख्न पाइन्छ कि यहाँ फुटर भनेर। र फुटरमा हामीले हेर न, म एउटा फुटर बनाइदिउँ, यहाँ फुटर कति राम्रो बनाइदिन्छु हेर। फुटरमा एउटा चाहिँ मैले ब्याकग्राउन्ड कलर चाहिँ हामीले दिउँला अहिले होइन। फुटरमा हामीलाई चाहिँ तिनवटा सेक्सन हुन्छ के अरे, तिनवटा सेक्सनको लागि तिनवटा, ल तिनवटा सेक्सन हुन्छ के अरे, तिनवटा सेक्सन हो कि खासमा सेक्सन हुन्छ, इन्टु 3 गरेपछि तिनवटा आउँछ कि, तिनवटा सेक्सन हुन्छ। अब एउटा सेक्सनमा हुन्छ एबाउट भनेर होइन, अर्कोमा हुन्छ कन्ट्याक्ट, अर्कोमा म्याप बनाऊँ, म्याप होइन। ल सक्यो, एबाउट, कन्ट्याक्ट र म्याप। अब यसलाई हामीले अहिलेसम्म डिजाइन गरेका छैनौँ है, मैले डिजाइन गरेर देखाउँछु, देखाउनु त, तर पछि हामीले अब इन्टर्नल भनेको फाइलभित्र। अब यसमा फुटरलाई सिलेक्ट गरौँ पहिला, फुटर सिलेक्ट भयो, सिलेक्ट गर्ने त हेऱ्यौँ होइन। फुटरलाई सिलेक्ट गरेपछि यसमा डिस्प्ले भन्ने प्रोपर्टी हुन्छ कि, डिस्प्लेलाई गर्छु मैले इनलाइन ब्लक, केही नि भएन, इनलाइन मात्र गरेँ भने के हुन्छ, अहिले केही हुन्न कि अहिले फिलहाललाई। यसलाई डिस्प्ले, खासमा यसलाई डिस्प्ले फुटरलाई केही नगर्ने होइन, फुटरभित्रका सेक्सनलाई हामीले चाहिँ के गर्ने हो, डिस्प्ले इनलाइन ब्लक गर्ने हो कि इनलाइन ब्लक गर्ने हैन। अब सेक्सनको हाइट विड्थ हुन्छ कति हुन्छ भने विड्थ हाम्रो 30% विड्थ चाहिँ हाम्रो 30% हुन्छ है। यो अलिकति बन्द गरेको छैनौँ हामीले, त्यही भएर 30% हुन्छ। अनि टेक्स्ट एलाइन लेखौँ है हामीले, जसरी भए पनि हामीले चाहिँ टेक्स्ट एलाइन सेन्टर। अब सेन्टरमा आयौँ हामी, ब्याकग्राउन्ड कलर दियौँ हामीले। अब ब्याकग्राउन्ड कलर एक्वामरिन, हेर है ब्याकग्राउन्ड कलर एक्वामरिन आएको छ, हो कि होइन? अनि यसमा मार्जिन बटम 0, बटमको मार्जिन के छ 0 छ। अब यसलाई कन्ट्रोल सिफ्ट I गरेर हेर्न पनि मिल्यो कि यहाँ के पर्छ भनेर। यो के हो, यहाँ केही पनि परेको छैन, यो वेबसाइटै यति हो हेर हैन। अब जस्तो हामीले यसलाई सानो बनायौँ भने बल्ल हाम्रो चाहिँ फुटर हेरेर लास्टमा छ कि फुटर के छ लास्टमा छ, यहाँ आउँछ लास्टमा है। यसलाई काट, यसलाई बन्द गरौँ, यहाँ आयो होइन। यसरी एबाउट सेक्सन म्याप हामीले यसरी चाहिँ के गर्यौँ, हामीले स्टाइल गरेका छौँ कि डिस्प्ले इनलाइन ब्लक छ। अब फुटरलाई डिस्प्ले फ्लेक्स गऱ्यौँ भने के हुन्छ, अहिले सब जोड्ने होइन। अब फ्लेक्सको बेसिसमा 1 केही भएन अहिले फ्लेक्स बेसिसमा। अब होरिजेन्टल रो ग्याप 2 रेम, हेर 2 रेम हाम्रो चाहिँ फुटरको होरिजेन्टल ग्याप हुन्छ। अनि यसमा इनलाइन ब्लक हटाइदिने हुन्छ कि, अब हटाइदिए पनि केही फरक पर्दैन। फ्ल्यास बेसिसलाई नै हटाऊँ, रो ग्याप भयो। अनि तिम्रो जस्टिफाई कन्टेन्ट भनेको चाहिँ align and along the main axis भयो। मेन एक्सिसको लागि चाहिँ स्पेस इभनली गरौँ न, हेर अब चाहिँ यस्तो स्पेस इभनली भयो होइन। यो यसरी हामीले डिजाइन गर्दै जाने हो कि हामीले फ्लेक्सको कुरामा पढ्छौँ पछि, तर अहिले फिलहाललाई जस्तो हामीले के गर्यौँ, एउटै फाइलभित्र स्टाइल भनेर एउटै फाइलमा चाहिँ हामीले एड गरेका छौँ होइन। अब इनलाइन भन्यो, इनलाइन भनेको चाहिँ ठ्याक्क हाम्रो चाहिँ जहाँ कोड लेखेछौँ त्यही नै सिएसएस दिने भन्ने, जस्तो हेडिङ छ होइन। यसको लागि स्टाइल लेख्नु पर्यो, पहिला स्टाइल लेख। अब जुन पनि प्रोपर्टीलाई हामीले सेलेक्ट गर्ने हो नि, त्यसको लागि हामीले कलर लेख्यो होइन, अनि सेमिकोलन दिने, एउटा कलन दिने, त्यसपछि उता लास्टमा सेमिकोलनले एन्ड गरेर कलर हामीले दियौँ हाम्रो यसलाई ब्लू भोइलेट दियौँ। फेरि उता गएर हामीले एउटा स्पेस दिएन नदिए पनि हुन्छ, दिएर चाहिँ हाम्रो फन्ट फ्यामिली कुरियर न्यू हेर चेन्ज भयो। यस्तो गरेर एउटै लाइनमा हामीले चाहिँ लेख्न सकिन्छ सिएसएस। त्यसको लागि हामीले के गर्नुपर्छ, हामीले स्टाइल ट्याग चाहिँ हामीले दिनुपर्छ है। ल अब अर्को छ स्टाइल डट सिएसएस। यसको लागि काम के गर्नुपर्छ भने जस्तो यो प्याराग्राफ पनि दुईवटा हो कि होइन, पी सिलेक्ट गर, जे स्टाइल गर्नु त सेमै हो, पी सिलेक्ट गर अनि फन्ट फ्यामिली गरेर फन्ट फ्यामिली अरू चेन्ज गरियो हो कि नै। अब फन्ट स्टाइल गर इटालिक भयो। ल अब यसलाई के गर्नुपर्छ, यहाँ त केही आएन, लिङ्क नगरेर नआएको हो कि। लिङ्क गर्नको लागि मैले कम्प्लिटली आफै लेखिदिन्छु हेर, लिङ्क गर्ने रिलेसन दिने स्टाइल सिट दिने, अनि एसआरसी एसआरसी लेख्ने हाम्रो style.css। अब चाहिँ चल्छ हेर, style.css link relation style सिटको SHEET लेख अनि style.css लाग्यो यसमा। अब त एकचोटि अब यसलाई हामीले लिङ्क ठिकै छ, href होला, href हो है, एसआरसी नभएर href चाहिँ हुन्छ। ल ठिकै छ, href दियो भने हाम्रो यो फाइल चाहिँ लिङ्क भयो कि। अब यहाँ गएर मैले बडी गरेँ अनि हाइट चाहिँ मैले 100% गरिदिएँ भने के हुन्छ, अनि ब्याकग्राउन्ड कलर मैले गरिदिएँ एक्वामरिन, तर एक्वामरिन चाहिँ अलिकति नगरौँ हैन, यो गरौँ, यत्तिको गरौँ। अनि प्याराग्राफको कलर चाहिँ हाम्रो बल्ल एक्वा गरौँ कि। ल एउटा सानो वेबसाइट बन्यो हो कि नै। अब हामीले चाहिँ एबाउटलाई सबसे लास्टमा ल्याउनु छ भने के गर्नुपर्छ भने बडीलाई के गर्नुपर्छ भने हाम्रो बडी छ नि, बडीको डिस्प्ले फ्लेक्स गर्नुपर्छ। नगरे पनि हुन्छ, जसरी गर्ने मन छ गर्ने कि। डिस्प्ले फ्लेक्स, अब फ्लेक्स डाइरेक्सन पनि हुन्छ यहाँ, Flex direction row column horizontal, row चाहिए रोमा गऱ्यो, कलम चाहिएको भए कलम हुन्थ्यो, ए कलम भयो हैन। अब कलम भइसकेपछि यसमा हाम्रो फ्लेक्स डाइरेक्सन भयो, कलम भयो, अनि फुटर छ नि, अब हामीले यहाँबाट चेन्ज गर्नु पनि मिल्छ कि फुटरलाई हामीले अनि फ्लेक्स खासमा फ्लेक्स फ्लो नभएर एलाइन सेल्फ हुनुपर्ने हो। एलाइनले चाहिँ फ्लेक्स एन्डले उता गर्यो हैन, फुटरले चाहिँ आफ्नो एलाइन सेल्फलाई उता फ्लेक्स एन्ड गर्यो भनेपछि फुटर जुन छ रोक है, फुटरले आफूलाई चाहिँ सिलेक्ट गर्नुपर्छ कि जुन फुटर छ यसको पोजिसन फ्लेक्स एन्डमा होस्, यसको लागि के गर्नुपर्छ, यसमा सुरुमा त फुटर यहीँ छ हैन, जस्टिफाई कन्टेन्ट भयो, अनि align item self, align सेल्फमा हाम्रो सेन्टर, ए यो चाहिँ हाम्रो ठिक छैन, यसलाई ठिक गरेन कि यसले एलाइन सेल्फले काम अहिले गरेन। यसलाई हामीले कि त जस्तो तिनटै फ्ल्याक्स छन् भने हैन, यसलाई सिलेक्ट गरेर हामीले फ्ल्याक्सको एन्डमा यहाँ राख्न चाहिँ मिल्छ कि मिल्न चाहिँ। यसलाई चाहिँ डिस्प्ले फ्ल्याक्स गरेको छ, ठिकै छ, इनलाइन गरे पनि केही फरक पर्दैन पर्नु त। फुटरले आफूलाई अर्को फ्लेक्सभित्र चाहिँ कहाँ राख्छ भन्ने कुरा यसलाई छोड, अहिले हामीले त्यति महत्त्वपूर्ण कुरा होइन, त्यो हामी जब फ्लेक्स बक्स पढ्छौँ नि त्यतिखेर चाहिँ हामीले गरौँला है। ल अनि आजमा अरू पढ्न हाम्रो बाँकी रहेको चाहिँ केही पनि छैन। हामीले चाहिँ इनलाइन एड गऱ्यौँ, एक्सटर्नल पनि एड गऱ्यौँ होइन, लिङ्क गऱ्यौँ। अनि एउटा चाहिँ स्पेसिफिसिटी भन्ने हुन्छ, स्पेसिफिसिटी चाहिँ सायद हामीले पढ्छौँ छिटै। स्पेसिफिसिटी भनेको चाहिँ कसले धेरै हाम्रो चाहिँ फाइदा अरे महत्त्व पाउँछ, धेरै चाहिँ हाम्रो इम्पोर्टेन्स पाउँछ भन्ने कुरा हो, त्यो स्पेसिफिसिटीमा पर्छ। जस्तो सुरुमा जहाँ हामीले यो फाइल बनाएर लेखेको छौँ नि, यसलाई चाहिँ दोस्रो स्पेसिफिसिटी हो कि। इनलाइनले चाहिँ यस्तो इनलाइन लेख्यौँ नि हामीले यहाँ, यो यसले सबसे बढी पाउँछ हैन। अनि स्टाइलले चाहिँ एक्स्ट्रा जुन फाइल छ त्योभन्दा बढी पाउँछ, अनि एक्स्ट्रा फाइलले चाहिँ लास्टमा चाहिँ हाम्रो महत्त्व पाउँछ कि। तिनी डिजाइनहरू तिनी स्टाइलहरू लास्टमा चाहिँ एप्लाई हुन्छ भन्न खोजेको है। ल हेर्दा हेर्दै आजको यो क्लास पनि सक्यो।